बिर्सेछु भनेर भएन नि हजुर, मास्क लगाउनु पर्यो। किन अटेर गर्दै हुनुहुन्छ? त्यो त आफ्नो स्वास्थ्यको लागि हो नि। प्रहरी प्रशासनले पनि तपाईँहरूलाई यसरी कडाइ गरेको होइन र?
म पानी बनाउन हिँडेको सर।
हजुर,
धेरै भाइरल नबनाऊँ होला, यसलाई धेरै इस्यु नबनाऊँ।
इस्यु बनाएको होइन सर, मास्कहरू चाहिँ युज गर्नु होला है।
हस् हस्। म चाहिँ पानी बनाउन हिँडेको, अत्यावश्यक भित्र बसेँ, पानी नआएर म पानी बनाउन हिँडेको।
अब पानी बनाउन हिँड्नुभयो तर आफ्नो स्वास्थ्यको सुरक्षा गर्नु।
हजुर हजुर।
दाजु यसरी बसिरहँदाखेरि त मास्कहरू युज गर्नुपर्ने होइन र? होइन?
अङ्कल यता आउनु।
किन मास्कहरू युज गर्नु भएको छैन? मास्क युज गर्नु।
भर्खर मास्क पहिरिराखेको थिएँ, अहिले आएर मुख धोएर त्यहाँ बाहिर बसिरहेको छु।
यसरी
हामी 3 फिटकै दूरीमै बसिरहेको छौँ।
अब हामीले यसरी कडाइ गर्नुभन्दा पनि होइन, तपाईँहरूले आफ्नो ज्यानको सुरक्षा त आफै गर्नुपर्छ होइन र?
एकदमै एकदमै एकदम राम्रो कुरा हो।
मास्कहरू लगाउनु, युज गर्नु है।
हस् हस्।
के अरे बुटोलसम्म पुग्न लाग्यो।
बुटोल हो?
हजुर, दुईजना हजुर।
तपाईँहरू दुईजना सँगै हो? अनि कहिले हिँड्नु भएको तपाईँहरू?
यो चाहिँ बिहान अहिले 3 बजीतिर।
बिहान 3 बजीतिर हिँड्नु भएको। तपाईँहरू यसरी जान पाउनुहुन्छ?
अब खै अब चाहिँ सरकारले त बन्द प्रतिबन्ध लगाएको छ र, तैपनि हामी चाहिँ नि अब आफ्नो केही बाटो नलागेपछि बाटो हिँडेको।
ए, अनि मास्क सास्क पनि युज गर्नु होला?
मास्क त अब सबै दोकानहरू बन्द भइसकेपछि किन्न नपाएको हो।
ए, अनि खानेकुराहरू पनि हिँडाल्नु भएको देखिन्छ होइन?
खानेकुराहरू हजुर यसमा चाहिन्छ।
खै अलि माथि देखाइदिनु।
हजुर, यसमा चाहिँ नि
अनि कहिले पुग्नुहुन्छ तपाईँहरू अब आज हिँडेपछि?
आफै हिँड्दैछौँ, कहिले पुगिन्छ भने थाहा छैन सर है।
थाहा छैन है, 2-3 दिन त लाग्ला।
लाग्ला, पक्का पनि लाग्ला।
ए, भनेपछि तयारीका साथ हिँड्नु भएको छ।
तयारी साथ हिँडेछौँ।
अनि बुटोल कहाँ पुग्ने तपाईँहरू?
बुटोल हामी चाहिन्छ 4 नम्बर।
4 नम्बर तपाईँहरूको घर।
हजुर।
अनि वालिङमा के गर्दै हुनुहुन्थ्यो?
वालिङमा चाहिँ नि यो ठेकेदारी मार्फत काम गर्न गएको थियौँ हामी।
ए, त्यही त नि, सर्वसाधारणलाई बहुत गाह्रो भइरहेछ, आफ्नो परिवारसँग भेट्न मन लागिरहेछ होइन?
गाह्रो भइरहेछ हजुर, लागिरहेछ हजुर।
हस्, अनि तपाईँले स्वास्थ्यहरू परीक्षण गर्नुभएको छ?
स्वास्थ्य परीक्षण सब ठिक छ सब ठिक छ।
ए, ठिक छ, परीक्षण भइरहेछ, त्यो रामदी पनि अब गर्छ है।
हजुर हजुर।
ल, राम्रोसँग जानु होला, शुभयात्रा।
ल हस्।
कहाँसम्म हिँड्नुभएको दाइ?
हजुर, तानसेनसम्म हो भाइ।
कहाँसम्म हिँड्नुभएको? यो सानो नानी पनि लिएर हिँड्नु भएको छ है।
हजुर हजुर,
तपाईँकै परिवार? अनि कहाँदेखि आउनु भएको?
गल्याङदेखि आउनुभएको।
भनेपछि कति किलोमिटर छ तानसेन पुग्न?
अब 23 24 ए 23 किलोमिटर छ।
अनि बिहान कति बजे हिँड्नु भएको गल्याङदेखि भनेपछि?
5:20मा हिँडेको।
5:20मा। यसो रोक्नु। ए, अनि सानो नानो हिँड्न सकेछौ तिमी?
अँ भन न।
सकेछौ?
छ्या, किन लुकेको र? केही हुन्न कि ल।
ए ल, राम्रोसँग यात्रा गर्नु होला है। तपाईँहरू धेरै टाढादेखि हिँड्दै आउनुभएछ, कति दिन भयो तपाईँहरू हिँड्दै आएको? हिँड्नुभएको कति भयो?
3 दिन।
हामी 14 गते बिहान 9 बजेदेखि हिँडेको छ।
14 गते बिहान 9 बजेदेखि भनेको आज 3 दिन भयो।
हजुर, 3 दिन भयो। हजुर,
भनेपछि कहाँबाट आउनुभएको तपाईँहरू?
हामी हटिया,
हटियाबाट। कहाँ हिँड्नुभएको?
गलकोट नगरपालिका हटिया,
हिँड्नुभएको कहाँ?
भैरव
बुटोल, भैरवादेखि पश्चिम।
भैरवा। घर भैरवा हो,
हजुर,
लुम्बिनीको छेउमै हो क्या।
न्यु लुम्बिनीको छेउमा। के गर्नुहुन्थ्यो उहाँ तपाईँहरूले?
त्यहाँ हटिया मार्केटैमा पुल बन्दैछ, त्यही बनाइरहेको थियो।
अनि अब बन्द लकडाउन भनिसकेपछि उहाँ चाहिँ घाँसपासको पनि अभाव हुने भयो होइन?
भयो, सबै दोकान खुले छैन, खाने के चिज बस्ने कहाँ, त्यो समस्या भयो।
त्यही पनि घर गए कमसेकम ज्यान पालिन्छ कि भन्नेसम्म भएर हिँड्नुभएको है।
पालिन्छ सर, हो त्यही भयो। हजुर,
अनि खानेकुराहरू कस्तो छ, लिएर हिँड्नु भएको छ कि के छ?
चिउरा थियो साथमा, त्यो पनि भयो, आज केही छैन,
आज केही छैन, भोकै हुनुहुन्छ
भोकै।
है? अनि अब के खानुहुन्छ त फेरि, के गर्नुहुन्छ?
केही उपाय छैन, के गर्ने?
भैरवा पुग्न आज पुग्नुहुन्छ
अझ कहाँ
खै भैरवा आज त मुस्किलै छ।
है?
पुगिन्छ, त्यही बुटोलसम्म जति पुग्यो।
ए, चिउरा थियो, त्योभन्दा अरू केही पनि छैन। पैसा साथमा?
पैसा छ, दोकानै खुल्ला मिल्दैन, 200-400 छ त्यो होइन, तर दोकान मिले पो खानेकुरा मिल्छ, दोकानै खुल्दैन।
ए तानसेनमा त दोकान मिलेको थियो है।
हामी तानसेन छोडेर सर्टकट बिचैबाट आयो।
ए, बिचबाट आउनुभयो।
हजुर
ए हस्, ल मैले अब अगाडि बजारमा केही रहेछ भने लिएर आउँछु र तपाईँहरूलाई दिएर निस्कन्छु है।
हजुर, हुन्छ।
अनि कहिलेदेखि खानुभएको छैन फेरि खानाहरू?
खाना त हामी अस्ति हो साँझ, हिजोदेखि चिउरै चिउरा।
हिजो खुवाएको
चिउरै चिउरामा हिँड्नु भएको छ है।
सर म
झोलामा साह्रै प्रशासनको दाइहरूले तपाईँहरूलाई यसो पुर्याइदिन्छौँ भन्ने क्या केही पनि छैन?
छैन, केही पनि।
ए भन सर, हामी केही भनेको
हजुर।
सर, यसो छ, हाम्रो चाहिँ कुनै कागज सागज बनाइदिनु, हामी जान्छौँ भनेर।
अब यहाँ चारजनाको कागज मात्रै मेसिन लिएर गएको थियो, त्यो टुचन टाइट गर्ने त्यति मात्रै गराएछन्, त्यो फेरि फर्केर आयो, भएन, त्यहाँ कामै भएन। त्यही भएर अब चाहिँ नि तपाईँहरू कसरी जानुहुन्छ, अब सर कसरी जाने हामी, अब कागज सागज बनाइदिए हुन्थ्यो भनेर म भनेको थिएँ, त्यो पनि गर्नु भएन होइन। त्यही भएर अब यहीँ बरु चाहिँ अब यहाँ बस्नुभन्दा अब खानासानाको सबै टेन्सन छ, त्यहाँ दोकान सोकान सबै बन्द थियो। त्यही भएर चाहिँ अब घरैतिर हिँड्नु, म घरतिर बसेर चाहिँ केही गरौँ भनेको।
अनि तपाईँहरू हिँड्दै गर्दाखेरि कोरोनाको जुन सङ्क्रमणको लागि जुन टेस्ट भइरहेछ नि, सङ्क्रमण छ कि छैन भनेर टेस्ट, त्यो टेस्ट त गराउँदै आउनु भएको छ होइन?
टेस्ट त त्यस्तो गराएको थिएन हामी।
रामदीमा गराउनु भएन? गराइदिएन? ए, टेस्ट गराउनु होला। अनि फेरि आफूमा छ भने पनि अरूमा पनि सर्ने कारणले टेस्ट गराएर जानु होला घर परिवारसँग बस्दा पनि है। तर बागलुङमा त एकजना मात्रै थियो, त्यस्तो केही सङ्क्रमण नेपालमा त्यति साह्रै देखिएको छैन होइन?
हामीले त्यो हस्पिटलै छ कि हाम्रो त्यहाँ होइन, त्यो गोलकोटको हस्पिटल, त्यहाँ औषधि खाँदै लिँदै गर्छन्, त्यो केही उ भएको छैन त्यसमा। अब कसैको टाउको दुख्यो केही भयो भने त चेक गराउने, जाँच गराउने होइन। अब सबैजना काम गर्दै गर्दै हिँडेको त्यहाँदेखि।
अब त्यहीँ अगाडि नै पसलहरू छ, अब त्यहाँ देखिया छ, घरहरू देखिया छ, त्यहाँ जसरी पनि मागेर खाएर जानु होला। अब कति भोकै हिँड्नुहुन्छ होइन?
ल, ल।
पैसा छ भन्नुभयो कि है?
छ, 200-400 छ। अब पैसा त्यस्तो अब ठेकेदारले चाहिँ नि भन्दै थिए, म ल ठिक छ पठाइदिन्छु भनेको। सोध्न पनि सोधेको थिएन। अब पठाए पनि त अब तपाईँको निस्किन्न नि, अहिले बन्द छ होइन।
त्यही त नि। ल, राम्रोसँग जानु है।
हुन्छ।
ल।